स्वागत छ सबैजनालाई नेपाल अनलाइन स्कुलको यो बिजनेस म्याथमेटिक्सको ग्रेड 12 को युनिट 2 सेटको यो चौथो सिरिजमा हामीले योभन्दा पहिला एउटा प्रब्लम सल्भ गरेका थियौँ। त्यो प्रब्लममा के थियो भन्दा हामीलाई सेटको भ्यालु वा एलिमेन्ट गिभन थियो अनि हामीलाई भेरिफाई गर्न भनेको थियो। त्यसपछि अब यस्तै यस्तै अर्को क्वेसन हामीले गर्न गइरहेका छौँ। एउटा क्वेसन छ, ए युनिभर्सल सेट दिएको छ ABCDEFG, अनि हाम्रो अर्को सेट छ ACDF छ, अनि अर्को सेट BCEG छ। त्यसो हो भने अब हामीले के गर्नु भन्ने छ भन्दा पहिले सुरु फाइन्ड भनेछ। फाइन्ड के गर्नु भनेछ, A intersection B, A dash र बी ड्यास, अनि अर्को भेरिफाई नै गर्न भनेछ। भेरिफाई के गर्न भनेछ, ए इन्टरसेक्सन बी को complement is equal to A complement union B complement, यो चाहिँ हामीलाई भेरिफाई गर्न भनेछ। त्यसो भने हाम्रो पहिलाको एप्रोच now के गरिन्थ्यो, एमा ACDF र बीमा BCEG, यसबिचको पहिले सुरु ए इन्टरसेक्सन बी निकालिन्थ्यो हामीले। ए इन्टरसेक्सन बी निकाल्दा के छ, एमा सी छ, बीमा नि सी छ, अरू कुनै छ कमन छैन। त्यसपछि सी कमन मात्र छ, ए र बीको बिचको कमन निकालेको हामीले। त्यसपछि हामीले के गरिन्थ्यो, हामीले दुइटैको इन्टरसेक्सन निकालिन्थ्यो। ल सी निकाले, त्यसपछि अरू के छ ADF, त्यसपछि अर्को BEG भयो। त्यसपछि अब ए इन्टरसेक्सन बी भनेको ए इन्टरसेक्सन, अब हामीलाई फाइन्ड के के गर्नु भनेछ, एउटा ए इन्टरसेक्सन बी गर्नु भनेछ। हामीले यो पहिले निकालिसकेको छौँ, के हुन्छ त सी हुन्छ। त्यसपछि अर्को के भनेछ, ए कम्प्लिमेन्ट भनेछ। ए कम्प्लिमेन्ट भनेको हामीले के बुझेको थियौँ भन्दा ए बाहेक अरू सबै जे पनि अब यसमा युनियनसँग ए माइनस गर्ने, युनियन भनेको के हो, सबैको सेट हो। ए र बी दुइटै एउटै ठाउँमा छ नि त, एउटै ठाउँमा भएको सेटलाई युनियन भन्ने, युनियन भनिन्छ, वा सबै सेट एउटै ठाउँमा भएकोलाई युनियन सेट भनिन्छ। त्योबाट मैले ए घटाएको हो, त्यसलाई नै ए कम्प्लिमेन्ट भनिन्छ। त्यसो भने हाम्रो युनियन के छ, एदेखि ABCDEFG जीसम्म छ, ABCDEFG, अनि मेरो ए भन्ने के छ, ACDF छ। अब युनियनबाट मैले चाहिँ एमा भएको जे जे भ्यालु छ त्यो सब हटाइदिन्छु। त्यसो हो भने के आउँछ त, अब के के कमन छ त्यो काट्न पर्यो। डिफ्रेन्समा त हामीले त काटिन्थ्यो नि त, हाम्रो मेथड त ए काटियो, सी काटिन्छ, अर्को कुन काटिन्छ, डी काटिने भयो, एफ काटिने भयो। ल अब रको के के भयो, BEG, तिनवटा र छ, BEG आयो। त्यसपछि अर्को बी कम्प्लिमेन्ट, बी कम्प्लिमेन्ट पनि निकाल्न भनेको छैन। ल हाम्रो के आयो, यो पनि आयो, यो पनि आयो। अब के छ, बी कम्प्लिमेन्ट छ। बी कम्प्लिमेन्ट भनेको के भन्न सकिन्छ, you minus be. यो भनेको अब यु भनेको त ABCD भयो, F G भयो। त्यसमा अब बी भनेको बिसिइजी रहेछ, बिसिइजी। अब हामीले के गर्नु पर्यो? हाम्रो अब डिफ्रेन्स भनेपछि के गर्नु पर्छ हाम्रो अप्रोचमा? यो काट्यौँ, अब सी कमन रहेछ, सी काटियो। अब ई पनि कमन रहेछ, ई पनि काटियो, जी कमन रहेछ, जी पनि काटियो। अब के रहन्छ त? ए रहने भयो, डी रहने भयो, अनि एफ रहने भयो। एडिएफ, एडिएफ मात्र रहने भयो होइन। त्यसपछि ल बी ड्यास पनि निकाल्यौँ। नाउ अब हाम्रो फाइन्ड भ्याइयो। अब भेरिफाई गर्न भनेछ। भेरिफाई के गर्न भनेछ भन्दा ए इन्टरसेक्सन बी को ड्यास निकाल्न भनेछ। ए इन्टरसेक्सन बी हाम्रो के निकालेको थियौँ? यो निकालेको थियौँ। अब यसको ड्यास निकाल्न भनेछ भनेपछि ड्यास भनेको के हो? युनियनबाट त्यो सेट हटाउने, ए इन्टरसेक्सन बीको सेट हटा भनेको। अब A B C D E F G योबाट के हटाउनु पऱ्यो हामीलाई? यो ए इन्टरसेक्सन बीको भ्यालु हटाउनु पऱ्यो। सी सी काटियो, त्यसपछि के रह्यो? A B D E F G। फेरि साथीहरू ध्यान दिनु होला, इक्जाममा चाहिँ पेनले यसरी काट्न चाहिँ पाइन्न है। अब पेन्सिलले काट्नु होला अनि फेरि मेटाउनु होला। इक्जाममा लेख्दा चाहिँ काटेर नलेख्नु। यो चाहिँ एउटा एप्रोच मात्र हो, हजुरलाई सजिलो तरिकाले डिफ्रेन्स गराउन मात्र हो मैले सिकाएको यो। ल अनि अर्को रहेको छ। अब हामीले अब अर्को यो भयो लेफ्ट ह्यान्ड साइडको। अब राइट ह्यान्ड साइडमा के भनेछ भन्दा A dash union B dash भनेछ। भनेपछि हाम्रो के छ? ए ड्यास त निकालेको, ए ड्यास के छ? बिइजी छ अनि युनियन भयो। अर्को डी ड्यास बी ड्यास के छ? एडिएफ छ। भनेपछि अब हामीले के गर्नु पर्यो? युनियन निकाल्न पर्यो। युनियन भनेको यो प्लस यो निकाल्ने हो। अब के गर्नु पर्यो? ए यसको भयो, त्यसपछि बी यसको लिएँ, त्यसपछि डी यसको लिएँ, त्यसपछि ई हुन्छ यसको, त्यसपछि जी हुन्छ होला यसको, त्यसपछि एफ। ल ए युनियन बी पनि आयो, A dash union B dash पनि आयो। अब यसो हेर्दाखेरि यो भ्यालु र यो भ्यालु त सेम छ त्यहाँ। अब एफजी फरक हो, यहाँ त्यति फरक हो, अरू सेम छ। भनेपछि हामीले के लेख्न सक्यो? LHS is equal to RHS लेख्न सकियो। अब यस्तो क्वेसन आए पार, अब भेरिफाई भनेर आए पार, अब कुनै क्वेसन आयो भने गर्न सक्नुहुन्छ नि। ल अब यही एप्रोचमा जानुहोस्, सकिन्छ। पहिला के गर्ने? पहिला सुरु क्वेसन कस्तो छ, अब कहिलेकाहीँ अब भ्यालु दिएको हुन्छ, त्यसैमा अब यक्स यस्तो यक्स अब ग्रेटर देन इक्वल टु जी यस्तो यस्तो दिन सक्छ। अब ग्रेटर देन इक्वल टु, अब यहाँ नम्बर भए पार यहाँ 8, अब यहाँ 2, अब ग्रेटर देन 5 भनेर दिन सक्छ, अथवा यो हटाएर लेस देन 5 कति छ भनेर दिन सक्छ। यस्तो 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 आए पनि भ्यालु निकाल्न पर्यो। भ्यालु निकाल्न पर्यो। भ्यालु कसरी निकाल्ने भन्दा मैले माथिको टपिकमा भनेको थिएँ, लाइक 1 देखि 10 सम्मको युनिभर्सल दिएछ अनि हामीलाई दिएछ यक्स, यक्स कति ग्रेटर देन 5 निकाल्नु भनेछ भने यो के भयो? 6 देखि 10 सम्मको भ्यालु नि राख्न पर्यो। 6 देखि 10 सम्मको भ्यालु ए is equal एमा हुने भयो। बीमा के भनेछ? X is less than 8 भनेछ। भनेपछि के हुने भयो? 8 भन्दा सानो नम्बर कतिसम्म जानु पर्यो? 1सम्म जानु पर्यो। 1देखि 7सम्म, 8 त लिन पाइएन नि। हो, यसरी गर्न पर्यो। सेट त आयो नि, सेट आयो। सेट आएपछि हो त्यस्तै आयो। ल, यो आएपछि अब के गर्नु पर्यो? पहिला सुरु अब इन्टरसेक्सन निकाल्नु पर्यो। इन्टरसेक्सन निकाल्नु पर्यो दुईवटा, अब दुईवटा हुन्छ कि तिनवटा हुन्छ, इन्टरसेक्सन निकाल्नु पर्यो। अब परिवार तिनवटा छ भने यो पनि निकाल्नु पर्यो। त्यसपछि अब तिनवटा छ भने तिनवटा एकैचोटि बनाउनु पर्यो। अनि पहिला सुरु यो पहिला A intersection B intersection C के छ यो हाल्न पर्यो, अथवा ए इन्टरसेक्सन बी छ भने त्यसको यो भ्यालु हाल्न पर्यो। अनि त्यसपछि त्यो कमन भ्यालु छोडेर अरू जे जे भ्यालु रहेछ त्यो हाल्न पर्यो। अब यसमा तिनवटा सेट छ भने पहिला A intersection B intersection C राख्न पर्यो। त्यसपछि अब यहाँ ए बी अनि सी छ भने ए इन्टरसेक्सन बीमा योसँग माइनस भएपछि कति के रहेछ भन्नाले अब ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीमा लाइक अब फर इक्जाम्पल एउटा लिऊँ, ए इन्टरसेक्सन बीमा 3 5 7 छ, बी इन्टरसेक्सन सीमा 1 1 2 3 छ, अनि ए इन्टरसेक्सन सीमा 3 5 छ हैन भने हाम्रो के हुने भयो भन्दा अलि राम्ररी बनाउँछु। ल, हाम्रो भ्यालु के आयो? यो आयो। ल भने डायग्राम कसरी बनाउनु पर्यो? अब यिनीहरूमा कमन के छ त? A intersection B intersection C भनेको 3 छ, 3 त हो कमन, 3 राखे। त्यसपछि सबैबाट 3 हटाउनु पर्यो, 3 हट्यो। त्यसपछि ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बीमा के छ? 5 छ, 7 छ। त्यसपछि अब बी इन्टरसेक्सन सीमा के के छ? 1 छ, 2 छ। सी इन्टरसेक्सन सीमा 5 छ। यसै राख्नु पर्यो। अनि रहेको यहाँ राख्नु पर्यो, बीमा रहेको सीमा रहेको, यसरी डायग्राम बनाउन पर्यो। त्यसपछि के के फाइन्ड गर्न भनेछ फाइन्ड गर्न पर्यो। अब के के फाइन्ड गर्न पर्छ? अब ए इन्टरसेक्सन बी फाइन्ड गर्न पर्यो। यसको लागि यो ए इन्टरसेक्सन बी कम्प्लिमेन्टको लागि ए इन्टरसेक्सन बी पहिले फाइन्ड गर्न पर्यो, पहिले त्यो फाइन्ड गर्ने, त्यसपछि कम्प्लिमेन्ट फाइन्ड गर्ने। अनि एलएचएस अब भेरिफाई भनेछ नि एलएचएस पहिला हेर्ने, त्यसपछि आरएचएस हेर्ने, जुन हेरे नि भयो आरएचएस हेरे नि भयो, पहिला एलएचएस हेरे नि भयो, तर दुइटै हेर्न पर्यो। अनि पछि यदि प्रुभ यदि करेक्ट आएछ भने प्रुफ भन्न पर्यो, भेरिफाइड भन्न पर्यो। यदि करेक्ट आएको छैन भने कि आफूले गरेको एकचोटि चेक हान्न पर्यो, करेक्ट छ कि छैन त्यो चेक हान्न पर्यो। त्यो चेक हान्दा पनि सबै राइट छ भने it is not verified भनेर लेख्नु पर्यो। ल, सबै साथीहरूलाई सेयर गर्नु होला। सेयर गर्नु भन्दैमा अब लिङ्क सेयर गर्नु भनेको युट्युबको लिङ्क सेयर गर्नु भनेको होइन, अब डाउनलोड गरेर आफै आफै साथीहरूसँग सेयर गर्दै पढ्दा नि हुन्छ। हामीलाई भ्यू चाहिएको होइन, यो नन प्रफिट प्लेटफर्म हो। त्यसैले अनि केही क्वेसन वा केही समस्या आयो भने तल डिस्क्रिप्सनमा अब नम्बर दिएको छ, त्यसमा फोन गर्दा केही समस्या पर्ने छैन। Thank you.